नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। कहिलेकाहीँ हामीहरू कुरा गर्ने क्रममा अझै पनि हामीहरू आमा बुवाहरूले एउटा खोकीको औसधि के खाने भनेर भनिरहेको सन्दर्भमा मैले सानो एउटा भिडियो लिएर आएँ। खोकीको औषधिको बारेमा हामीले कुरा गर्दाखेरि खोकीलाई सप्रेस गर्ने, खोकीलाई दबाउने औषधिलाई नै खोकीको दबाई भनिन्छ। खोकी अलिअलि चाहिने कुरा हो। जसरी हामीले केही आँखा अगाडि केही आउँदा आँखा झिम्काउँछौँ, त्यस्तै यहाँ हाम्रो केहीमा आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ बाहिर फाल्ने कुरालाई नै हामीले खोकी भन्छौँ। खोकी नेचुरल डिफेन्स हो, अलिअलि खोकी चाहिन्छ। धेरै खोकी भयो भने चाहिँ खोकीको कारण पत्ता लगाएर उपचार गर्ने हो। आस्थमा हो कि एलर्जी हो कि या अरू कुनै समस्या हो कि भन्ने पत्ता लगाएर उपचार गर्ने हो। अब खोकीको औषधिको सन्दर्भमा हामीले खोकीको औसधि खाने कि नखाने भन्दा म पहिलो कुरा हामी सबैजनालाई यसो सोच्न भन्छु। हजुरको दिदी, बहिनी, दाई, भाइ कोही न कोही बाहिर हुनुहुन्छ, बेलायतमा, अमेरिकामा, युरोपमा, त्यहाँ सोध्नु त्यहाँ खोकीको औसधि कतिको खान्छन्। किन भन्दा खोकीको औसधि नै संसारभरिबाट ब्यान्ड भएको छ। 6 वर्षभन्दा सानो बालबालिकाहरूमा खोकीको औसधि दिँदै नदिने भन्ने छ। ठुलो बच्चामा पनि फाइदा छैन, बेफाइदा देखेको भएर यसरी धेरै बेला बेलामा चाहिँ बालबालिकाहरूलाई खोकीको औसधि खाँदा बच्चाहरूलाई समस्या भएको, खोकीको औषधिले फाइदा नदेखिएको भएको हुनाले चाहिँ अमेरिकामा, बेलायतमा अथवा यो भारतमा पनि, इन्डियामा पनि अहिले हालसालै त्यो खोकीको औसधि खाँदा बच्चाहरूमा विभिन्न समस्याहरू भएको हुनाले चाहिँ अहिले चाहिँ एक हिसाबले ब्यान नै गरिएको छ। अब हामीहरूले पनि आमा बुवाले पनि त बुझ्नु पऱ्यो नि होइन, अलिअलि खोकी जायज हो, धेरै खोकी हो भने कारणलाई उपचार गर्ने हो। अब धेरै जसो आस्थमाको खोकीहरू लगाइरहेको बालबालिकाहरूलाई कहिलेकाहीँ खोकी चाहिँ बल्झिन्छ क्या, बेला बेलामा बल्झिँदा वरिड भएर खोकीको औसधि खानु खोजिहाल्नुहुन्छ क्या, त्यस्तो चाहिँ नगर्नु होला भन्छु म होइन। हामीले आस्थमाको जुन खोकीको उपचार कसरी गर्ने भनेर एक्सप्लेन गरिरहेको हुन्छौँ। आस्थमाको खोकी बढ्यो भने इन्हेलर, निलो कलरको इन्हेलर अथवा रिलिभर लगाउने हो, फ्रिक्वेन्टली लाउनु मिल्छ। त्यसले पनि भएन भने कहिलेकाहीँ इमर्जेन्सी औसधि प्रयोग गर्नुपर्ने हुनसक्छ, जुन अरू आस्थमा एक्सन प्लान अथवा अरू त्यो भिडियोहरूमा हेर्नुहोला। तर मेरो हजुरहरूलाई के छ भन्दा यति धेरै छलफल गर्छौँ हामी, त्यो पनि अब पनि खोकीको औसधि भनेर माग्नु अनि खोकीको औसधि खुवाउनु, खोकीको औसधि किनेर खुवाउनु चाहिँ राम्रो होइन। जस्तो फिलिस्टिन भयो, ब्रिकाबिएम भयो होइन, त्यसपछि गएर विभिन्न अरू धेरै थरी खोकीका हजुरको यो अल्ट्रेक्स भन्ने एउटा रुगा खोकीको औसधि छ, त्यस्तै अर्को अरू धेरै थरी खोकीका औसधि, मलाई त्यो नाम पनि आउँदैन र मैले बुझेको कुरा कहिले पनि लेख्दिनँ म खोकीको औसधि। मैले 8-10 वर्ष यही फिल्डमा काम गर्दा मैले बुझेको खोकीको कुनै औसधि हुँदैन। खोकीको औसधि दिनु भनेको बालबालिकाहरूलाई चाहिँ पोटेन्सियल्ली हानि गर्न सक्ने कुरा भएको हुनाले चाहिँ हामीले चाहिँ अभोइड गर्नुपर्छ।